नेपाली भाषामा श्रीमद् वाल्मीकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 6, रामचन्द्रको नियम पालन र अयोध्याको महोत्सवको वर्णन। पुरोहितजी गएपछि रामचन्द्रले स्नान गरी विशालाक्षी पत्नीसहित भई एकाग्र चित्तले नारायणको उपासना गर्न लागे। यिनले विधिपूर्वक नमस्कार गरी धृत पात्र लिएर बलिरहेको आगोमा भगवान नारायणको मन्त्रले घिउको होम गर्न लागे। होम गरेर बाँकी रहेको घिउ आफूले खाई आफ्नो मनोरथ सिद्धिको लागि प्रार्थना गर्दै नारायणको ध्यानमा मग्न भई सुन्दर कुशको बिछ्याउनमा मौनी तथा पवित्र चित्त भइकन जानकीको साथमा विष्णुको निम्ति बनेको उत्तम घरमा अर्थात् यज्ञ मण्डपमा राजपुत्र रामचन्द्रजीले शुक्ला गरे। एक प्रहर रात बाँकी छँदैमा रामचन्द्रले उठेर आफ्नो घरलाई किसिम किसिमका वस्तुले सिँगार्ने आज्ञा दिए। सुत, मगध र बन्दीजनका आनन्द दिने वचन सुन्दै यिनले प्रातःकालको सन्ध्याको उपासना गरेर एकाग्र मनले जप गर्न लागे। प्रमाणपूर्वक यिनले भगवान मधुसूदनको स्तुति गरे र शुद्ध रेशमी वस्त्र धारण गरेर ब्राह्मणद्वारा स्वस्ति वाचन गराए। यस समयमा ब्राह्मणद्वारा गरिएको पुण्य हवाचनको गम्भीर र मधुरो स्वर तुरही बाजाको शब्दसँग मिसिएर समस्त अयोध्यामा फैलियो। सीतासहित रामचन्द्रले उपासना गरे भन्ने समाचार सुन्दा अयोध्यावासी सबै प्रसन्न भए। रामचन्द्रको राज्याभिषेक हुन्छ भन्ने सुनेकोले नगरवासीहरूले रात्रि समाप्त हुँदैखेरिदेखि सहरलाई सिँगार्न थाले। सेता बादलका टुप्प जस्ता राम्रा देव मन्दिरमा, चौबाटामा, गल्लीहरूमा, चैत्यहरूमा, भिन्न भिन्न धर्मावलम्बीका मन्दिरहरूमा, अटालीहरूमा, किसिम किसिमका चिजबिजले भरिएका बनिएका पसलहरूमा, आप्तजनका अग्ला र राम्रा घरहरूमा, सब किसिमका सभाहरूमा, टाढैबाट देखिने रुखहरूमा सुन्दर ध्वजा पताका फरफराउन थाले। नट नटुवा तथा गाउन लागेको गवैयाका मन र कानलाई आनन्द गराउने गाना प्रजाहरू सुन्न लागे। सबैजना परस्परमा रामको राज्याभिषेक सम्बन्धी कुरो गर्न लागे। यहाँसम्म कि जब अभिषेकको समय नगिचे आयो अनि ता चौबाटा, घर र घरको ढोकामा जो बालक हुल बाँधेर खेलिरहेका थिए तिनीहरू समेत आफू आफूमा अभिषेकको कुरा गर्न लागे। रामको अभिषेकको समयमा नगरवासीहरूले सडकलाई धूप र किसिम किसिमका सुगन्धले सुवासित गराई फुलका माला झुन्ड्याई खुबै सिँगारे। रात परेपछि अँध्यारो होला भन्ने शङ्काले दुनियाँले प्रत्येक गल्लीमा उज्यालोका लागि दीपवृक्ष अर्थात् पानस इत्यादिको प्रबन्ध मिलाए। यस प्रकारसँग सहरलाई शोभायमान गराए। दुनियाँहरू रामको राज्याभिषेकको समयको प्रतीक्षा गर्न लागे। चार दोबाटोमा अथवा बैठकमा हुलका हुल जम्मा भई दुनियाँहरू परस्परमा कुरा गर्न र राजा दशरथको प्रशंसा गर्न लागे। इक्ष्वाकु कुलनन्दन राजा बडा महात्मा छन्। आफूलाई बुढो भएको देखेर यिनी रामलाई राज्यभार दिन तत्पर भएका छन्। रामचन्द्र हाम्रा राजा भएकोमा हामी सबै राजा दशरथको अनुग्रह मान्दछौँ। धेरै कालसम्म यिनले हाम्रो पालन गर्नेछन्। यिनी दुनियाँको भलो कुभलो सबै जान्दछन्। यी राम उद्धत छैनन्, विद्वान र धर्मात्मा छन्। भाइहरूलाई माया गर्दछन्। राम आफ्ना भाइहरूमाथि जस्तो प्रेम राख्दछन् उस्तै हामीमाथि पनि राख्दछन्। पाप रहित धर्मात्मा राजा दशरथ चिरञ्जीवी होउन्। यिनैको कृपाले आज हामी रामलाई राजा भएको देख्नेछौँ। रामचन्द्रको राज्याभिषेकको खबर थाहा पाएर भिन्न भिन्न दिशाबाट आएका मानिसहरूले, अयोध्यावासीहरूले आफू आफूमा यस्तो कुरा गरेको सुने। रामाभिषेक हेर्नको निम्ति भिन्न भिन्न दिशाबाट आएका मानिसहरूले अयोध्या सहरलाई भरि नै दिए। बिस्तारै बिस्तारै डुलफिल गरिरहेको त्यो मानिसको जमातले पूर्णिमाका दिन खुब छाल बढेको समुद्रको आवाज जस्तो आवाज सुनियो।
अर्थात् मानिसहरूले आफू आफूमा कुरा गर्दा निस्केको आवाज समुद्र गर्जनको समान भयो। इन्द्रपुरी जस्तो यो सहरलाई हेर्ने इच्छाले जम्मा भएका मानिसको भिडले गर्दा यो सहर चारैतिरबाट त्यही किसिमले गुन्जायमान हुन गयो, जसरी कि समुद्रका जल जन्तुले गर्दा समुद्रको जल शब्दायमान हुन जान्छ।